दर्शकवृन्द नमस्कार, म बीएम आचार्य, कार्यक्रम द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेपालको हवाई सेवाको विषयमा, जसमा आज हाम्रो न्युज टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ अतिथिको रूपमा, जसले अहिले भर्खरै पाइलट ट्रेनिङ सक्नुभएको छ र जो नेपालकै एकजना जो कान्छी मध्येको पाइलट ट्रेनिङ सम्पन्न गर्ने एकजना हुनुहुन्छ राजी खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजी, स्वागत छ।
धन्यवाद।
ठिकठाक छ?
ठिकै छ।
पढाइ सक्यो, त्यसपछि ट्रेनिङ सक्यो?
सक्यो।
नेपालको माध्यमिक शिक्षा पश्चात जब पाइलट ट्रेनिङतिर लागि थियो, दिमागमा के थियो? म पाइलट बन्ने नै भन्ने हिसाबले जाने कि होइन मेरो एक्सपिरियन्स लिने भन्ने हिसाबले गएको?
ए होइन, म बच्चादेखि नै अब पाइलट नै पढ्छु भन्ने थियो, त्यो बाहेक त्यस्तो अरू कुनै ड्रिमै थिएन। अनि हाई स्कुल जाँदा पनि अब प्लस टूमा म्याथ्स र लाइक फिजिक्स चाहिन्छ भनेको थियो, त्यही अनुसार हाई स्कुलमा लिएँ साइन्सै। अनि त्यसपछि ग्राउन्ड क्लास पढेँ नेपालमा। त्यो चाहिँ पाइलट ट्रेनिङ जानु अघि एउटा सानो कोर्स हुन्छ, म्यान्डेटोरी त होइन, त्यो पढेँ अनि सिधै पाइलट पढ्न गएँ, ट्रेनिङ सकाएँ आएँ।
कतिको सहज असहज रहेछ पाइलट ट्रेनिङ? किनभने हामी हेर्छौँ होइन, ड्राइभिङ त म जस्तो पर्सनली हामीले गाडी ड्राइभिङ गरे जस्तै होला, त्यो बसिसकेपछि त्यो एउटा पाटो रह्यो। अर्को पाटो भनेको चाहिँ हामी हवाई सुरक्षासहित जानुपर्छ। कस्तो भनौँ न मेन्टली प्रिपेयर भएर जानुभएको थियो युएस जाँदाखेरि?
अब युएस जाँदा त त्यो दिमागमा फर्स्टमा त अब पाइलट नै पढ्छु भनेर त्यो मेन्टालिटी त त्यही नै थियो, तर त्यहाँ गएपछि अब के के हुन्छ त अनलेस त्यहाँ गइ नै सकेर ट्रेनिङ गर्दै जाँदा नै बुझिन्छ। त्यति गाह्रो त्यति सजिलो भन्ने त हुँदैन यो फिल्ड होइन। आफू मेन्टली प्रिपेयर त हुनुपर्छ एभ्री फ्लाइट अगाडि। अब फ्लाइट प्लानिङहरू भयो, वेदर चेकहरू भयो, त्यो एभ्रिथिङ लाइक त्यो डेको फ्लाइटलाई कसरी सेफ बनाउने त आफ्नो हातमा हुन्छ। त्यो चाहिँ अब हामीलाई ट्रेनिङदेखि नै सिकाउँछ। सो त्यति गाह्रो अप्ठ्यारो भन्दा पनि अब एउटा कुरा गर्छु भनेपछि त्यही कुरामा लागेपछि त त्यस्तो गाह्रो त फिल भएन।
तपाईँले छान्नुभएको फिल्ड जसमा चाहिँ प्रोडक्सन एकदम न्यून हुने गर्छ र त्यसको चाहिँ मार्केट पनि कम छ होइन त, एकदम लिमिटेड छ।
लिमिटेड।
त्यो लिमिटेसनको बिचमा तपाईँले एभिएसनलाई नै छान्नु भएको छ, पाइलट नै बन्ने छान्नु भएको छ। एउटा च्यालेन्जेसको विषय हेर्दाखेरि तपाईँ एकजना कान्छी मध्येको एक होइन, 20 वर्षको उमेरमा सामान्यतया पाइलट ट्रेनिङ सक्ने त्यस्तो धेरै देखिँदैन। अब पर्सनली व्यक्तिगत रूपमा चाहिँ छ जस्तो लाग्दैन भनेपछि अब दाबी पनि गर्न सकिएला, दाबी गर्नुभएको छ कि छैन थाहा छैन होइन। तपाईँले के देख्नु भएको छ त्यो विषयमा?
अब नेपालको एज अफ लाइक कन्टेक्स्ट, नेपालको कन्टेक्स्टमा त अभियसली अब पाइलटहरू एभ्री इयर कति ट्रेनिङ गरेर धेरै लाइक अनइम्प्लोइड मान्छेहरू त धेरै नै छ, किनभने जबको त्यो अलिकति लिमिटेसन त छ स्कोपमा। तर अब let's see के हुन्छ होइन। सबै अब धेरै कन्ट्रिजबाट ट्रेनिङ गरेर फर्किनुहुन्छ, युएसबाट अलि लिमिटेड छ, युएस क्यानाडाहरूबाट, तर फिलिपिन्स साउथ अफ्रिकामा धेरैजनाहरू जानुहुन्छ ट्रेनिङ गरेर एभ्री इयर फर्किनुहुन्छ। अब इन्भेस्टमेन्ट एकदम हाई छ, त्यो अनुसार इफ अब जबै पाएन भने त रिटर्न हुँदैन। त्यो अब अलिकति च्यालेन्जिङ त छ, तर अब सबैको ड्रिम हुन्छ एउटा, सबैजना त्यो ड्रिम पुरा गर्छु भनेर हिँडेको हुन्छ। सो अब जब त हेरौँ के हो।
पक्कै पाइएला होइन। तपाईँले युएस छान्नुभयो होइन, why not Philippines, why not South Africa?
अब त्यो कुरामा चाहिँ अब मेरो आफ्नै पर्सनल कजन्सहरू पनि एउटा साउथ अफ्रिकाबाट ट्रेनिङ गरेर आएको, एउटा फिलिपिन्सबाट। अनि मलाई चाहिँ अब के न्यू भन्दा पनि अभियसली ट्रेनिङ वाइज युएस अलिकति वान अफ the बेस्टमै काउन्ट हुन्छ, अनि सेफर पनि अलिकति छ। अब साउथ अफ्रिका र फिलिपिन्स पर्सनली मलाई थाहा छैन कस्तो छ, तर लाइक एज अफ मेरै कजन ब्रदरहरू उनीहरूको भ्यूबाट पनि मेबी युएस बेटर हुन्छ कि भनेर, अलिक training wise, everything wise, quality wise। अब एयरक्राफ्ट्सहरू पनि बढी छ युएसमा, अलिकति एडभान्स पनि छ। सो अब ट्रेनिङै गरेपछि अलिकति राम्रै क्वालिटी अफ ट्रेनिङ लिउँ भनेर हो।
अलिकति तपाईँले त्यहाँको एक्सपिरियन्सहरू जो अलिकति मजाका एक्सपिरियन्स पनि होलान्, बिटर एक्सपिरियन्स पनि होलान् होइन, ट्रेनिङको बेलाको, त्यसो सुनाउन एक दुईवटा कुराहरू।
अब ट्रेनिङमा त लाइक एभ्री डे रमाइलो हुन्थ्यो, किनभने आफूले चाहेको त्यो फिल्ड अब त्यहाँ उडाउन पाउँदा त होइन, प्रिभिलेज इनफ त्यो ब्याकग्राउन्डबाट आएपछि अलिक ग्रेटफुलनेस त हुन्थ्यो एभ्री डे। तर रमाइलो त अब स्कुलमा सबैजना त्यो अलि सानै थिएँ म, अनि सबैले माया गर्थ्यो। सो नेपाल जस्तै उता पनि सबैले माया गर्ने, रमाइलो हुन्थ्यो। ट्रेनिङ वाइज त त्यस्तो अब खासै नराम्रो त केही एक्सपिरियन्स भएन। अभियसली अब कि एक्जामहरू दिँदा केही स्ट्रेसहरू हुन्छ बेला बेला, कति अब होम सिकनेस भयो होइन, त्यो बिचबिचमा त त्यस्तो नराम्रो भन्ने चाहिँ एक्सपिरियन्स भएन।
मैले राजीलाई सोध्न खोजेको वास्तवमा कस्तो भने त्यहाँ गइसकेपछि एउटा ट्रेनिङको समयमा एज अ एजुकेसन नै हो, तपाईँले शिक्षा नै लिने हो होइन, यो अरूको लागि पनि तपाईँले भन्नुभएको विषय त अनुकरणको विषय हुनसक्छ, त्यहाँबाट सिक्न सक्छन् नि। ए ट्रेनिङमा जाँदा चाहिँ यो यो कुराहरू चाहिँ गऱ्यो भने सिकाइ छिटो हुँदो रहेछ, कोर्स छिटो कम्प्लिट हुँदो रहेछ र पाइलट कोर्स चाहिँ कम्प्लिट गरेर आउनु सजिलो हुँदो रहेछ, त्यो पोइन्ट अफ भ्यूबाट भनेको मैले।
त्यो पोइन्ट अफ भ्यूमा चाहिँ मेनली अब because मैले नेपालबाट ग्राउन्ड क्लास त गरेरै गएको थिएँ होइन। अनि ग्राउन्ड क्लासमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले उता गएर फर्स्टमा हाम्रो प्राइभेट पाइलट लाइसेन्स भन्ने हुन्छ, त्यो लिँदाको एउटा थियोरिटिकल आस्पेक्ट चाहिँ नेपालमै पढाइन्छ कि। अनि त्यो भयो भने चाहिँ उता गएर एक्कासी केही नयाँ फिल्डमा आए जस्तो हुँदैन। अभियसली त्यो बेस चाहिँ नेपालबाटै अलिकति स्ट्रङ हुन्छ, अनि त्यहाँ गएर गएपछि त्यो थियोरिटिकल पार्टमा चाहिँ एकदम हेल्प हुन्छ। अनि त्यही अनुसार जति लाइक डिपर नलेज भयो, अब फ्लाइङमा पनि त्यो त काउन्ट हुन्छ। अनि बिस्तारै लाइक हुन्छ नि, त्यसले चाहिँ एकदम हेल्प गर्छ अलिकति एक्सलेट गर्न ट्रेनिङ। अनि फ्लाइटमा चाहिँ मेनली आफ्नो इन्स्ट्रक्टरहरूसँग राम्रो बन्डिङ, अनि फ्लाइटहरू चाहिँ त्यही आफू पनि प्रिपेयर हुने पहिलेदेखि, ल वेदर आउँदैछ भने मेबी लाइक फ्लाइट नगरी त्यो दिन ग्राउन्ड पढ्ने हो कि अलिकति आफैलाई पछिको एक्जामको लागि प्रिपेयर गर्ने हो कि, त्यो अनुसार चाहिँ प्रिपेयर लाइक आफै नै फर्स्टमा त अरूभन्दा पनि आफै बढी प्रिपेयर भयो भने चाहिँ ट्रेनिङ अलिक चाँडै नै सकिन्छ।
तपाईँले एउटा जेनरल इन्फर्मेसन दिनु न, जस्तो अरू दर्शकलाई पनि काम लाग्छ, अब फर्दर जो पाइलट पर्सन उनीहरूलाई पनि काम लाग्छ। नर्मल्ली कति समयको ट्रेनिङ हुँदो रहेछ, कुन हिसाबले त्यहाँ सिकाइँदो रहेछ होइन, कति घन्टा चाहिँ तपाईँले माथि आकाशमा बिताउनु पर्ने रहेछ, यसो सेयर गरिदिनु न।
अब त्यो चाहिँ अब सबैजना like it differs from country to country होइन, कुन कन्ट्री जाने। अब फिलिपिन्समा भयो भने 200 आवर्स पुगेर फिलिपिन्स अर साउथ अफ्रिकाबाट चाहिँ लाइक अराउन्ड 200 आवर्स हुन्छ। युएस जानुभयो भने चाहिँ 250 आवर्स हुन्छ।
ओके।
अनि हाम्रो ट्रेनिङमा चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा त प्र्याक्टिकल लाइक जाने उडाउने भइ नै हाल्यो, अर्को चाहिँ थियोरिटिकल पार्ट हुन्छ। किनभने एभ्री लाइसेन्स अगाडि चाहिँ हाम्रो चेक राइड भन्ने कुरा हुन्छ, मेनली युएस, किनभने म उतै ट्रेनिङ गरेर आएँ होइन। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा हजुरको ग्राउन्डमा फर्स्टमा ओरल एक्जामिनेसन हुन्छ चेक राइडमा चाहिँ। त्यो भनेको चाहिँ त्यहाँको एउटा एक्जामिनर हुन्छ, डिपी भन्छ। अनि त्यसमा चाहिँ फर्स्टमा ओरल पार्ट हामीले क्लियर गर्नुपर्छ। उनीहरूले थियोरिटिकल लाइक एस्पेक्टमा सबै क्वेसनहरू सोध्छ त्यो लाइसेन्सलाई रिक्वायर्ड। अनि त्यो अब पास गरेपछि मात्र अनि हामी प्र्याक्टिकल उडाउनुपर्छ होइन। सो फर्स्टमा थियोरिटिकल नलेज त चाहिने हाल्यो। अनि त्यसपछि चाहिँ लाइक सर्टेन स्ट्यान्डर्ड्सहरू हुन्छ, फ्लाइ गर्दा यति फिटभन्दा लाइक डेभिएसन हुन नपाउने, यो सब चेक भएर पास भएपछि मात्र अनि कुनै पनि लाइसेन्स आउँछ। अनि अब जेनरली लाइक सबै कन्ट्रिजमा त्यही नै हुन्छ, फर्स्टमा ग्राउन्ड स्कुलिङहरू हुन्छ, अनि ग्राउन्ड क्लास भनेको चाहिँ थियोरिटिकल लाइक क्लासहरू हुन्छ नि, त्यो भयो। अनि ग्राउन्ड क्लास सँगसँगै फ्लाइटहरू हुन्छ, त्यो चाहिँ बोथ एस्पेक्ट लाइक म्यानेज गरेर हुन्छ इक्वली।
एउटा व्यक्ति अब भनौँ न, हुन त उमेरको हिसाबले केलाई म्याच्योर भन्ने केलाई अनम्याच्योर भन्ने त्यो भन्न मिल्दैन। मान्छेको आफ्नो काम र एक्सपिरियन्स एउटा पाटो रह्यो र उसले गर्ने कामको शैली फरक रह्यो होइन। तपाईँले भनौँ न हवाई विषय पढिरहँदा अथवा यो पाइलट ट्रेनिङ गरिरहँदाखेरि चाहिँ त्यहाँ बस्ने व्यक्तिहरू कतिको मेच्योर हुँदो रहेछन्, मेच्योरिटी कतिको हुँदो रहेछ होइन? यङ्गर हुँदा हुँदै पनि मेच्योरिटी त चाहियो नि त त्यो विषय, किन मान्छेको ज्यानको सवाल छ त्यहाँ होइन? तपाईँले के देख्नु भएको छ त्यहाँ?
अब मच्योरिटी चाहिँ एज वाइज त अब अभियसली अब त्यो एज भन्दा पनि अब कति मान्छे बच्चैमा मच्योर हुन्छ, कति ठुलो भएर पनि हुँदैन।
राइट, मैले भन्न खोजेको यही नै हो।
अनि अब मान्छेहरूको चाहिँ एउटा मेन क्वालिटी चाहिँ जुन हुनु हुँदैन is comparison. Like उता चाहिँ ट्रेनिङमा कस्तो हुन्छ भन्दा अब सपोज कोही मभन्दा ठुलो छ अरे, अनि ट्रेनिङ सँगै सँगै भइरहेछ अरे, कसैको पनि हाम्रो युएसमा चाहिँ इफ हजुर र म आज इनरोल भएको छौँ भने हाम्रो कहिले पनि सेम डेमा सेम ट्रेनिङ हुँदैन कि। हजुर मभन्दा 5 महिना अगाडि हुन सक्नुहुन्छ ट्रेनिङको फिजमा, त्यो कहिले पनि काउन्ट चाहिँ सेम हुँदैन।
ओके
कति मान्छेहरूको चाहिँ त्यो अलिकति कम्पेरिजन वाइज हुन्छ नि, ल उसको भइरहेछ मेरो किन भइरहेको छैन, त्यो मेन्टालिटी भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
ओके ओके,
तर अब आफ्नै पेसमा आफै ट्रेनिङ गर्छु आफै पढ्छु भनेर अलि अगाडि बढ्दै गयो भने चाहिँ खासै अब त्यो मच्योरिटी त आफूले ह्यान्डल गर्ने हो, त्यो आफूमा आउने कुरा हो।
त्यो स्वाभाविक हो। त्यो हिसाबले कति वर्ष मेच्योर भन्ने हुने भन्ने कुरा हुँदैन थियो। 40 वर्ष पनि मान्छे मेच्योर नहुन सक्छ, 16 वर्ष पनि मेच्योर हुनसक्छ।
मेरै स्कुलमा लाइक 60 इयर्सको मान्छे पनि ट्रेनिङ गरिरहेको थियो, लाइक म नि 18 हुँदा गएको, सो 18 पनि ट्रेनिङ गरिरहेको थियो। सो अब त्यो एज वाइज त यो फिल्डमा छँदै छैन।
ओके, एक्ज्याक्ट तपाईँले मिनिमम कति समयमा कोर्स कम्प्लिट गर्न सकिँदो रहेछ, म्याक्सिमम् कति समय लाग्दो रहेछ?
मिनिमम त लाइक मैले सुनेको अनुसार त 9 महिनामा पनि ट्रेनिङ कम्प्लिट गर्ने पनि छन् होइन।
ओके,
अब फिलिपिन्स गयो भने त एकदम सायद उनीहरूको एकदम फास्टर छ। अब त्यो चाहिँ कस्तो डिपेन्ड हुन्छ भन्दा स्कुलको एयरक्राफ्टहरू वेदर कस्तो छ, किन यत्तिकै वेदर नराम्रो भने उड्न पाउँदैन हामी होइन। एभरेजमा 1.5 years to 2 years चाहिँ हुन्छ लाइक जेनरली, तर अब त्योभन्दा एकदम अगाडि सकाउनेहरू पनि छ। लाइक त्यसपछि अब आफ्नै पेसमा लाइक 3 इयर्स 4 इयर्समा।
तपाईँको एक्ज्याक्ट कति समय लाग्यो?
मेरो एक्ज्याक्ट ट्रेनिङ चाहिँ अलमोस्ट 2 इयर्स लाग्यो, तर मेरो बिचमा भेकेसन लाइक यताउताले चाहिँ लाइक म 2.5 इयर्स जति बसेँ होला।
तपाईँले भनेको अलिकति लामो एक्सपिरियन्स पनि लिन पाउनुभयो बसाइको हिसाबले चाहिँ, होइन?
बसाइको हिसाबले।
अब ब्याक टु the Nepal, नेपालमै फर्कौँ। तपाईँले जब तपाईँको हातमा ट्रेनिङको सर्टिफिकेट आयो नि, दिमागमा के आयो?
उता हुँदा त अलि अब ल सक्यो जस्तो भएको थियो, तर नेपाल आएपछि फेरि न्यू जर्नी स्टार्ट हो। उता त ट्रेनिङ गऱ्यो, लाइक पढ्न मात्र थियो, ट्रेनिङ गऱ्यो, कम्प्लिट भयो, नेपाल फर्क्यो। अब नेपालमा आएपछि रियल लाइफ हुन्छ, like you actually have to fly commercially होइन, प्यासेन्जर लिएर। अनि अब जबको लागि त्यस्तै लाइक अब जानु पऱ्यो, त्यो स्टेज वाइज पढ्नु पऱ्यो। सो एभ्रिथिङ अब फेरि झन् न्यू जर्नी स्टार्ट हो। यो झन् harder part of like journey हो।
ट्रेनिङ सकेर मात्रै भएन, लाइसेन्सको तयारी कति के भएको छ, कस्तो छ?
लाइसेन्सको चाहिँ हजुरको अब कुनै पनि कन्ट्रीबाट आएर पनि नेपालमा चाहिँ हाम्रो लाइसेन्स कन्भर्ट गर्नुपर्छ हाम्रो क्यानको। सो सपोज अब मेरो युएसको एफएको लाइसेन्स थियो, कमर्सियल पाइलट लाइसेन्स, त्यसलाई चाहिँ मैले नेपालकोमा कन्भर्ट गर्नुपर्छ। कन्भर्जन प्रोसेस त्यस्तो गाह्रो त लागेन मलाई। त्यो उनीहरूको रिक्वायर्ड डकुमेन्ट्स हुन्छ, त्यही वाइज दिने हो। अनि उनीहरूले like suppose whichever country you train from होइन, मैले युएस गएँ भने युएसमा भेरिफाई गर्न पठाउँछ, अनि 3-4 डेजमा भेरिफाई भएर आउँछ। अनि त्यसपछि उनीहरूले अब एक्जाम दिनलाई चाहिँ देल कल you, अनि गएर एक्जाम दिने।
तपाईँले नेपाल आइसकेपछि जुन अब भनौँ न तपाईँको लाइसेन्सको तयारी पनि सुरु गर्दै हुनुहुन्छ, सायद कम्प्लिट पनि हुन्छ होला होइन? कति समयमा कम्प्लिट हुने अपेक्षा छ नेपालको लाइसेन्स तपाईँको हातमा चाहिँ?
नेपालको?
ओहो अब प्रपरली प्लेन चाहिँ म उडाउन पाउँछु अथवा होला फुल पाइलट नभए पनि को पाइलटसम्म बन्न पाउँछु भन्ने हिसाबले।
नेपालको त अब नेपालको लाइसेन्स त विदिन अ मन्थ, त्यो त धेरै लाग्दैन। तर उडाउन भनेपछि फेरि अर्को लाइक हुन्छ नि, जब पाएपछि पनि you have to go for type rating, त्यही एयरक्राफ्टको बारेमा सिक्न पऱ्यो, त्यो लाइसेन्स फेरि लिनुपर्छ। सो त्यो त अलि लङ्गर प्रोसेसै छ।
तपाईँको हातमा भनौँ न त्यसलाई ठ्याक्कै के भन्छ,
एक्ज्याक्टली ककपिटमै बसेर उडाउने।
ककपिटमै बसेर उडाउने विषयमा चाहिँ कुरा गरेको,
त्यो
त्यो टाइम कहिलेसम्म आउँछ त?
चाहिँ अब हेरौँ, like by God grace if चाँडै भयो भने। अब त्यो चाहिँ भन्न सकिँदैन, किनभने जब पाएपछि पनि लाइक एक त पाउने नपाउने नेपालमा गाह्रो छ, पाएपछि पनि टाइप रेटिङमा जानु पऱ्यो, त्योभन्दा अगाडि लाइक इन्टरभ्यूहरू हुन्छ, त्यहाँबाट फर्केपछि नेपालको एक्जाम दिनु पऱ्यो। चाँडै भयो भने मेबी विदिन अ इयर, तर होपफुली।
तपाईँ आज अब अहिलेसम्म त भनौँ न ट्रेनिङ सक्नुभयो, क्यापेबल चाहिँ हुनुभएको छ, पाउनु भएको छैन। नेपालको एभिएसनको अवस्था तपाईँले कस्तो देख्नु भएको छ?
नेपालको एभिएसन म जानु अघि र अहिले पनि होइन, अब it's getting better पहिलाभन्दा। लाइक स्ट्यान्डर्ड्सहरू छ, स्ट्रिक्ट छ। इभन मैले उताको ट्रेनिङ र यताको लाइक एयर स्पेस एभ्रिथिङ हेऱ्यो भने पनि अझ नेपाल अझ स्ट्रिक्ट लाइक हुन्छ नि, स्ट्रिक्टर हो कि त लाग्छ। त अब नेपालको एभिएसन सेफ छैन भनेर अब धेरैले त्यस्तै भन्न थाल्नुहुन्छ, लाइक विदिन अ एक्सिडेन्ट होइन, एउटा एक्सिडेन्टले जज गरेर ओ नेपालको स्काई सेफ छैन, नेपाल यो छैन, त्यस्तो त भन्नु हुँदैन। किनभने अब हाम्रो Civil Aviation Authority of Nepal, like they are doing their best like नेपालको स्काई अझ सेफर बनाउन, अझ स्क्यान पछि पनि आफ्नै लाइक एयरलाइन्सहरू पनि हुन्छ नि, they are doing their best safety ल्याउनलाई। So त्यस्तो अनसेफ भनेर त छैन, नेपालको एभिएसन अझ बेटर हुँदैछ, अझ उनीहरूले नयाँ रेगुलेसनहरू ल्याउँदैछ। So I think it's getting better पहिलाभन्दा त धेरै नै।
अब हामी यो बसाइलाई टुङ्ग्याउनुभन्दा केही अगाडि तपाईँसँग भनौँ न अलिकति थोरै नजिक भएर कुराकानी गर्नुपर्दा तपाईँले एभिएसनसँग जोटेर हामी जब एउटा न्यू कमर फ्लाइट समात्नु अगाडिसम्म जाँदाखेरि उसले पाएको दुःखहरू तपाईँले अरूको दुःख पनि सुन्नुभयो होला, किनभने विभिन्न फ्लाइटसँग कुरा भनौँ न तपाईँले सायद बुद्धमा गफ गर्नु होला, अरूसँग गफ गर्नु होला, कुनै नामसँग भनौँ न गफ गर्नु होला, उनीहरूको एक्सपिरियन्स कस्तो छ? किनभने त्यही जर्नीमा तपाईँ पनि जानुपर्ने छ, कस्तो छ?
हजुर, अब फर्स्टमा एयरलाइनमा जानु अघि प्रिपरेसनहरू त अलिक गाह्रै हुन्छ होइन। अब आफू त गइसकेको छैन, तर to whatever I have heard अहिलेसम्म अब नेपालको पढ्नु पऱ्यो। फर्स्टमा त हामी अरू कन्ट्रीबाट ट्रेन गरेर हामीलाई नेपालको रेगुलेसन र नेपालको स्काईको बारेमा भन्दा पनि हामीले जहाँ ट्रेन गरेर त्यो बारेमा बढी थाहा हुन्छ। अब नेपालको पढ्नु पऱ्यो, कति वर्डिङहरू डिफ्रेन्ट हुन्छ, कति लाइक प्रोसेसहरू डिफ्रेन्ट हुन्छ, त्योमा युज टु हुनु पऱ्यो। तर अब बिस्तारै हार्डवर्क गरेपछि त त्यति गाह्रो भन्ने त हुँदैन।
फेरि दोहोऱ्याएर सोधेँ मैले तपाईँलाई, कति समयभित्र चाहिँ मैले चलाउन पाउँछु, प्लेन चाहिँ उडाउन पाउँछु?
त्यो चाहिँ अलि
अब हो गाह्रो छ, तपाईँले भन्न सक्ने स्थिति पनि छैन, तर पनि त्यो एमबाट तपाईँले स्कुल लेभलमा सोचेको जुन एम छ त्यो पुरा भएर आएको छ। तपाईँसँग अहिले जे भए पनि एउटा ट्रेनिङ सकिएको कम्प्लिसनको सर्टिफिकेट छ होइन, नेपालसँग एउटा जस्ट मिलाउनु पर्ने कुरा मात्रै बाँकी छ। यति समयभित्र चाहिँ मेरो चान्सेस चाहिँ छ है?
होपफुली। अब म 21, अहिले त 20 हो, 21 भएपछि विदिन लाइक 21 हुँदै हुँदै चाहिँ अब उडाउँछु कि होपफुली।
भनेको अबको एक वर्षभित्र तपाईँको हातमा त्यो ककपिटमा तपाईँ प्रवेश गर्न फर्मल्ली?
होपफुली। अब त्यो त थाहा छैन, तर if by God grace भयो भने विदिन अ इयर।
तपाईँले दाबी गर्न चाहनुहुन्छ सबभन्दा म नेपालको कान्छी चाहिँ यो ट्रेनिङ लिने व्यक्ति हो भनेर?
त्यस्तो त म गर्दिनँ, किनभने अब there might be other people होइन, मभन्दा कान्छो पनि हुनसक्छ। लाइक म अहिले 20 भएँ, तर कति मान्छेहरू अगाडि लाइक 19 20मा ट्रेनिङ गरेर पनि हुन्छ। वान अफ the त हो, यङ्गेस्ट त वान अफ the हो, तर म यङ्गेस्ट नै चाहिँ अलि भन्दैन।
त्यो त स्योर हो, त्यो विषयमा त समस्या छैन होइन। यसो सोधखोज गर्नु भएन, किनभने तपाईँको हातमा सर्टिफिकेट भएपछि ओहो यो पनि एउटा चाहिँ अर्को पाटो हो, किनभने हामी काम गर्दै जाँदा काम त जति वर्ष भयो भने गर्छौँ होइन, त्यसमा समस्या भएन। तैपनि एउटा प्रिभिलेज हो नि, ए म त्यो सबभन्दा कान्छी मध्ये एउटा हो र कान्छी हो भन्नलाई त।
त्यसलाई चाहिँ अब म I'm like extremely grateful होइन, म त्यो प्रिभिलेज ब्याकग्राउन्डबाट आएर लाइक 18मै म जान पाएँ with my parents support obviously। अनि त्यो भएपछि चाहिँ त्यो आफूले भन्दा पनि I had that privilege गएर ट्रेनिङ फर्केर आउन। सो म भन्दा पनि त्यो it's just a gratefulness आफ्नो ब्याकग्राउन्डलाई कि म गएर आउन पाएँ त्यति एजमै। तर अब त्यो यस्तो म कान्छी नै हो वाला चाहिँ लाइक म त्यो दाबी गर्न चाहिँ चाहन्न।
मेच्योरिटीको हिसाबले म चाहिँ 50 वर्ष भइसक्यो भन्नु पर्ला नि त होइन, त्यो हिसाबले त जस्ट एउटा। ओके, फ्यामिली सपोर्ट कस्तो चाहिँदो रहेछ?
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, because मेरो हाई स्कुलदेखि नै मैले I have met a tons of people होइन, जसले चाहिँ मलाई पाइलट बन्न मन थियो, तर अब मेरो फ्यामिलीले दिनु भएन। अब म उता युएस गएपछि पनि कति ठुलो लाइक दाइ दिदीहरू हुनुहुन्छ नि, they are like already graduated होइन, and they be like oh म प्राइभेट चाहिँ एटलिस्ट लिन्छु, because त्यो बेला मेरो प्यारेन्ट्सले सपोर्ट गर्नु भएन। तर मेरो चाहिँ लाइक म बच्चैदेखि नै मेरो ड्याडीले ओके लाइक युएसए जाऊ पाइलट पढ्न, लाइक मम्मी पनि supporting, like everyone, like uncle aunty everyone was like supporting होइन। त्यस्तो त्यो मलाई चाहिँ हुन्छ नि नजाऊ कहिले भन्नु भएन, तर I have like heard कति मान्छेहरूको चाहिँ प्यारेन्ट्सले नदिने, लाइक अरू सबै फिल्ड गर, लाइक हुन्छ नि we are ready to invest like any amount, तर पाइलटिङमा चाहिँ नाइ भन, किनभने अब त्यो सबैको दिमागमा रिस्क भन्ने हुन्छ। अनि अभियसली आफ्नो बच्चालाई लाइक 1 करोड 2 करोड दिएर पठाइ नै रहेछ भने अब त्यो they have to think about a lot of aspects too। अनि अब म चाहिँ ग्रेटफुल छु त्यो कुरामा।
अलमोस्ट तपाईँले क्यालकुलेसन गर्दा कति खर्च हुँदो रहेछ एउटा पाइलट ट्रेनिङ कोर्स कम्प्लिसनको लागि?
लाइक टिल सिपिएल अब म युएस गएर भए चाहिँ अलमोस्ट नेपाली 1.5 लाइक 1.5 करोड चाहिँ खर्च हुन्छ। अब अरू कन्ट्रिजहरूमा चाहिँ ट्रेनिङ वाइज अलि सस्तो छ, लाइक अलमोस्ट लाइक 20-30 lakhs त सस्तै होला। अब अनि मेन कुरा लिभिङ एक्सपेन्सेस, युएस अलि एक्सपेन्सिभ छ त्यो एस्पेक्टमा होइन, त्यो वाइज चाहिँ अलिक डिफ्रेन्स त आउँछ, तर अब त्यही 1.5 भनौँ मेरो चाहिँ।
अरू कोर्स पढ्दा जस्तो काम गर्ने व्यवस्था त हुँदैन होला है त्यसको लागि।
अब त्यो उता चाहिँ पर्सनली एटलिस्ट म त स्कुलको हाउसिङमै बस्थेँ, अनि स्कुल लाइक हाउसिङ त्यति नै थियो।
अब हामी बसाइको अन्त्यमा छौँ। जस्तो मैले अघि नै पनि एउटा कुनै एक्सपिरियन्स छ भनेर सोधेको थिएँ, त्यो एक्सपिरियन्सले चाहिँ फर्दर अपकमिङ पाइलटहरूलाई सपोर्ट गर्न सक्छ। तपाईँको आफ्नो एक्सपिरियन्स, राजीको आफ्नो एक्सपिरियन्स के छ? एजुकेसन कसरी पढ्यो भने चाहिँ यो इजी हुँदो रहेछ, पाइलट बन्न सजिलो हुँदो रहेछ?
अब म लाइक स्टार्टिङदेखि नै होइन, प्लस टूदेखि नै मेरो त like I was all like always sure म पाइलटै बन्छु भनेर। अनि मेरो त लाइक I'm blessed enough, मेरो कजनहरू थियो, उनीहरूले मलाई त्यो पिडिएफहरू त थियो पहिल्यैदेखि हल्का लाइक ऊहरू, तर फर those जसको कोही पनि हुँदैन, कति मान्छेको कोही पनि हुँदैन यो फिल्डमा होइन, उनीहरूले चाहिँ लाइक ग्राउन्ड स्कुलिङहरू हुन्छ नेपालमै, त्यो पढेर गयो भने चाहिँ एकदम इजी हुन्छ, किनभने नयाँ कन्ट्रीमा गएर उनीहरूको एजुकेसनल त्यो प्रोसेस वाइज एड्याप्ट गर्नु र नेपालमै आफ्नो बेस बनाएर जानुमा धेरै नै डिफ्रेन्स हुन्छ होइन। त्यो बेस बनाएपछि चाहिँ उता पहिलेदेखि नै लाइक एडप्ट गर्न एकदम सजिलो हुन्छ त्यो कुराहरू, अनि त्यसले गर्दा चाहिँ अलिकति आफूलाई नै इजी त हुन्छ। अनि फ्लाइट वाइज चाहिँ आफू एकदमै लाइक प्रिपेयर चाहिँ हुनुपर्छ पहिलेदेखि हुन्छ नि, प्रपर स्लिप, रेस्ट, एभ्रिथिङ, अनि त्यो फ्लाइटको अगाडि के के चाहिन्छ त्यो चाहिँ अलिकति आफै प्रिपेयर भयो भने चाहिँ त्यो कुरालाई सिरियसली लियो भने होइन। अब कति मान्छे हुन्छ प्लेन त हो भनेर त्यो अब भोलि स्कुल गइहाल्छु उडाइहाल्छु भन्नु भन्दा पनि आफै ल भोलि फ्लाइट छ भनेर प्रिपेयर भएर गयो भने चाहिँ सजिलो हुन्छ। अनि पहिल्यैदेखि नै अलिकति सिरियसली लियो भने यो कुरालाई चाहिँ एकदम सजिलो चाहिँ हुन्छ, हेल्पफुल।
केही छुटेको छ राजी भन्नुपर्ने, जस्तो मनमा लागेको कुरा होला, मैले सोधिनँ होला?
त्यस्तो त खासै छैन, तर ट्रेनिङ वाइज चाहिँ कति मान्छेहरूले चाहिँ किन गरिरहेको छौ यस्तो, नगर, लाइक हुन्छ नि, अब ट्रेनिङै वर्थ it छैन कि, त्यो सबै भन्ने अब हुन्छ।
तपाईँलाई?
तर त्यो चाहिँ अब आफूले डिटरमाइन गर्ने हो। इफ अब आफूलाई त्यही ड्रिम्स वाइज त्यही ड्रिमै अचिभ गर्नु छ, त्यो बाहेक अरू अब म गर्न सक्दिनँ भन्ने लाग्छ भने त अभियसली होइन, गो अहेड। तर अब त्यो अरूको कुरा सुन्नु चाहिँ हुँदैन खासै।
एकदम बसाइ रमाइलो भयो। राजीलाई फर्दर लाइफको शुभकामना।
Thank you.
एक डेढ वर्षमा ककपिटभित्र छिरेर नेपालको भनौँ एभिएसनको एक्सपिरियन्स लिन सक्नुहोस्, शुभकामना छ।
Thank you.
हस्, धन्यवाद समयको लागि।
Thank you.
दर्शकवृन्द, द एजुकेसनमा हामीले आज कुराकानी गऱ्यौँ नेपालीहरूको पाइलट एजुकेसनको विषयमा, कहाँ कसरी लिन सक्छन्, जसका लागि नेपालकै एकजना कान्छी पाइलट ट्रेनिङ लिनुभएकी, जो कान्छी मध्येको एक, जो 20 वर्षीय हुनुहुन्छ राजी खड्का, उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई द एजुकेसन कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा अजय देसारसहित म कार्यक्रम सञ्चालक सञ्चारकर्मी बिएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।